म तपाईँहरूसँग सबैसँग पुनः अनुरोध गर्न चाहन्छु, आज त्यो टेबलको बिचमा प्रमुख अतिथि भएर बसिरहनु भएको छ, त्यो ठाउँमा तपाईँ पुग्ने कि नपुग्ने हैन? सपना हेर्नुहोस्, मैले धेरै पटक भनेको छु, जसले सपना हेर्दैन उसँग लक्ष्य हुँदैन, उसँग उद्देश्य हुँदैन, र जोसँग लक्ष्य हुँदैन, जोसँग उद्देश्य हुँदैन, उसको चाहिँ कहिले पनि गन्तव्य हुँदैन। बिना गन्तव्य तपाईँ हामी कहीँ पनि जान सक्दैनौँ, बाटो पनि हामी चिन्न सक्दैनौँ। यस कारणले गर्दा गन्तव्य पहिलाउनको लागि पहिला तपाईँ आफ्नो लक्ष्य उद्देश्य निर्धारण गर्न जरुरी छ, सपना देख्न जरुरी छ। हो, सपना हेर्दा हामीले राष्ट्रपतिको सपना हेरौँ, प्रधानमन्त्रीको सपना हेरौँ, तर एकैचोटि तपाईँ राष्ट्रपति बन्नुहुन्छ, एकैचोटि प्रधानमन्त्री बन्नुहुन्छ? बन्नुहुन्न। सुरुवात स्टेप बाई स्टेप हुने हो। यो सुरुवाती स्टेप चाहिँ तपाईँहरूको एकदमै राम्रो छ, तर यसलाई तपाईँहरूले निरन्तरता दिनु पर्यो, कन्टिन्युटी दिनु पर्यो र यो सिकेका कुराहरूलाई आफूमा पहिला आफ्नो जीवनमा लागू गर्नु पर्यो, आफ्नो छरछिमेकमा लागू गर्नु पर्यो, आफ्नो।
बहिनीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, लुम्बिनी प्रदेशको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मलाई यसको हेडिङ नै एकदम यति ऊर्जा लाग्यो, आउने बित्तिकै महिलाका लागि राजनीतिक साक्षरता भन्ने त्यो हेडिङले नै मलाई यति मन छोयो। वास्तवमा राजनीतिमा महिलाहरूलाई एकदमै गाह्रो पनि छ। अहिले तपाईँहरू एकदमै साथी के अरे भर्खरका बहिनीहरू हुनुहुन्छ, बहिनी नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। अहिले तपाईँहरूसँग थुप्रै चान्स छ। हाम्रो समाजमा कस्तो छ भने राजनीति भनेको त उमेर गइसकेका अनि विभिन्न पेसाबाट रिटायर भएकाले गर्ने हो, भर्खरले गर्ने होइन भन्ने छ नि, छैन र? छ। तर यति बेला तपाईँहरूको यति राम्रो उमेर छ, एज छ होइन? त्यसपछि एज सँगसँगै राजनीतिको लागि त एज पनि चाहियो, उमेर चाहियो। त्यो उमेर गइसकेपछि राजनीति गरेको के अर्थ हुन्छ र? हुँदैन। एज, त्यसपछि इकोनोमिक पनि चाहिन्छ, पैसा पनि चाहिन्छ, एजुकेसन पनि चाहिन्छ। तपाईँहरू मलाई लाग्छ सबै ब्याचलर मास्टरमै अध्ययनरत हुनुहुन्छ जस्तो मलाई लाग्छ। त्यसैले यो उमेर भनेको राजनीति सुरुवात गर्ने एकदमै उपयुक्त उमेर हो। राजनीति भनेपछि हाम्रो कस्तो छ भने अहिले राजनीतिलाई विभिन्न तर्कमा व्याख्या गरिने गरिरहेको छ, तर मेरो बुझाइ के हो भने राजनीति एकदमै निस्वार्थ समाजसेवा हो। र आज जुन यो कार्यक्रम तपाईँहरूले राख्नु भएको छ, आयोजकलाई म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। राजनीतिमा महिलाहरूको सहभागिता एकदमै न्यून रहेको छ। प्रशिक्षकज्यूले मेरो एकदमै आदरणीय दिदी नै हुनुहुन्छ, नेपाली काङ्ग्रेसको नेत्री हुनुहुन्छ, मेरो समकक्ष। हामी उपप्रमुख हुँदै गर्दाखेरि सङ्घीयताको पहिलो जनप्रतिनिधि र उपप्रमुख हुँदै गर्दाखेरि धेरै कामहरू गर्नुपर्ने हुन्थ्यो। धेरै कामहरू हामी आपसमा सरसल्लाह गरेर गर्ने गर्थ्यौँ। हामी नेपालगञ्ज कोहलपुर त टाढो पनि छैन र कुनै पनि कुनै उपप्रमुखहरूले समस्या पर्ने बित्तिकै हामी चाहिँ हाम्रो एउटा फोरम पनि थियो, उपप्रमुखहरूको क्लब भनेर, उपप्रमुखहरूको उपप्रमुख क्लब भनेर बाँके जिल्लाका उपप्रमुखहरू कुनै पनि कुनै उपप्रमुखलाई समस्या, प्राविधिक समस्या अथवा अन्य कुनै समस्या हुने बित्तिकै हामीले चाहिँ त्यो ग्रुपबाट कुरा गर्थ्यौँ र ग्रुपबाट कुरा भइसकेपछि कतिपय कुराहरूको समस्याको समाधान पनि हुन्थ्यो र कतिपय कुराहरू कस्तो हुन्थ्यो भने समाधान नभएको खण्डमा समय मिलाएर हामी नेपालगञ्ज, कोहलपुर अथवा कुन पालिकामा त्यहाँ गएर हामी आपसमा छलफल गर्ने पनि।